आया, घरमा पढ्ने त वातावरणै छैन। यसो पढौँ भनेको बाले घाँटीमा हानेर झन्नै मारे। कहाँ पढ्ने होला त? यहाँ पढ्नु पर्यो। यहाँ ठिक छ, दिल खोलेर पढ्न मिल्छ। अस्ति भर्खरै धनेकी गर्लफ्रेन्डलाई भुँडी बोकाएँ, त्यसपछि धनेले झन्नै मारो। अब धनेलाई मलाई जिम्मा लाउँछ कि?
पातकीको मोबाइलमा फोन आयो।
यही बेला कसले फोन गरेछ यो?
पातकीको मोबाइलमा।
हेलो, कहाँ हो त साले?
तेरै गर्लफ्रेन्डसँग रोमान्टिक सिन गरेर बसिरहेको छु, अनि साथमा दुई चारजना क्यामेराम्यान पनि छन्। चिन्ता नगर साले, छिट्टै गुगलमा हेर्न पाउनेछस्।
पातकी मेन, हाउ कुरा नगर। नेपालमा त्यो साइड बिहान छ। मलाई दिउँसै चुतिया बनाउन खोज्ने? मेरो गर्लफ्रेन्डको आजभन्दा 5 वर्ष अगाडि एउटा चुतियासँग बिहे भएको, छोरै 5 वर्षको छ। हँ,
बिहे भएको 5 वर्षमा छोरो कसरी 5 वर्षको?
स्याहार पो उसको हो त, प्रोडक्ट त मेरै हो नि।
साले त पनि बोकाको त राजै होस् नि।
ए अँ, बिहे गरेपछि तेरै श्रीमती चाहिँ मलाई नदेखाई।
तँलाई किन मेरो श्रीमती नदेखाउनु?
मलाई देखाइस् भने तेरो धेरै खर्च हुन्छ बिस्तारी।
खर्च कसरी हुन्छ मेरो खर्च चाहिँ?
यहाँ सुन, तँलाई थाहा छँदैछ मेरो राशि कन्या हो भनेर। त्यसै पनि मेरो पछाडि कन्याहरू लपक्कै जुका टाँसे जस्तो टाँसिहाल्छन्। तँ अफिस गएको बेला तेरै घरमा तेरो ससुराले दाइजोमा दिएको बेडमाथि तेरै श्रीमतीसँग दिउँसै मोडल महाभारत चल्छ। अनि मैले तिरले हान्छु, तेरी श्रीमतीले ढालले छेक्न खोजे। तँलाई थाहा छँदैछ मेरो निशानीले तेरी श्रीमती त के सोनी लियोनी पनि घाइते हुन्छ। ठिक त्यसको 9 महिना पछाडि मेरै अनुहारको छोरो जन्मिन्छ। त छक्क पर्छस्, अचम्म हुन्छस्, अनि डिएनए टेस्ट गर्न जान्छस्। अनि तेरो यताउति गर्दा खर्च भएन त।
साला बोकाको अनुहार परेको नागा सपना त ठुलै देखेको रहेछस् नि। अनि भन्, के गर्दैछस् त?
हल्लाएर बसिरहेको छु, एक महिना के नहल्लाएको पुरै जाम भएछ।
बोका के अल्लाहको कुरा गर्छस्?
दर्शकले हेरिसके, तँलाई भन्न जरुरी छैन।
तँलाई नहानेको धेरै भयो, मसँग आइज, आज तेरो म पल्टाई पल्टाई हान्छु।
के हान्ने हँ?
तँसँग आज पल्टाई पल्टाई तास खेल्छु। अनि सम्पत्ति के के छ सबै लिएर आइज, सब आज हान्छु।
मसँग सम्पत्तिको नाममा फुट्या कौडी छैन।
भैँसी छ?
छैन, छैन, छैन।
कुखुरा छ? बोका छ? के चाहिँ छ त तँसँग?
श्रीमती छे।
ले तेरी श्रीमती, आज त्यसैलाई हान्ने हो।
अहिले आएर त म भन्दा नि बोक्का भएर निस्किस् त। साला अर्काकी श्रीमती हान्ने कुरा गर्छस् दिउँसै फुनक पातकी म्यान। आफूले त कहिलेकाहीँ पाउँदिन, दिउँसै अर्काकी श्रीमती यार।